नमस्कार, जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। आज दर्शकवृन्द, हामीले तपाईलाई पोखरा मुगलिन सडकको पश्चिम खण्डको पलपलको अपडेट गराउँदै आइरहेका छौँ। पोखरामा हिजो साँझदेखि आज दिउँसोसम्म मजाले वर्षा भयो। वर्षा पछाडि पोखराको सडक कस्तो देखिएको छ, आज हामी यही दृश्य देखाउँदैछौँ। अहिले वर्षा भइरहेको दृश्य हामीले देखाइरहेका छौँ भने वर्षा बन्द भइसके पछाडिको दृश्य पनि हामी देखाउँदैछौँ यसै भिडियोमा। र लगाएको दुबोहरू चाहिँ निकै हरियो देखिन थालिसकेको अवस्था छ। चाउथे एरियामा पनि अहिले डिभाइडरको तल साइडमा चाहिँ रङ लगाउन सुरु गरिसकेको अवस्था छ। आदरणीय दर्शकवृन्द, अब केही ठाउँमा जेब्रा क्रसमा पनि वान साइड भनौँ, वान साइड माथिल्लोतर्फ चाहिँ जेब्रा क्रसमा पनि रोड मार्किङ भइसकेको छ। यसै गरेर अब रोड मार्किङको कामहरू त बाँकी नै छ। अन्य यो पानीको बेलामा पनि लगाउन मिल्ने दुबो पनि धेरै नै लगाइसकेको अवस्था छ, तर फाइनली भइसकेको छैन। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला हामी अमरसिंह चोकमा आइपुगेका छौँ। मैले अगाडि भनिसकेको छु, केही ठाउँमा जेब्रा क्रस मार्किङ गरिसकेको अवस्था छ। वान साइडमा मात्रै, फेरि अर्को साइडमा छैन। आदरणीय दर्शकवृन्द, हामीले यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामीले तपाईँलाई कालिका चोकसम्म लिएर जाँदैछौँ र त्यस पछाडि यो विजयपुर पुल छ, पुरानो पुलतर्फको विजयपुर साइडमा त्यहाँ चाहिँ बाटो चाहिँ पुलको आडमै चर्केको छ र त्यसमा ग्याबिन भर्नको लागि यति बेला पुरानो पुललाई चाहिँ बाटो रोकिएको छ। सवारी साधन आवतजावत गर्न रोकिएको छ, ठुला गाडीहरू विशेष गरेर। र त्यस पछाडि वान वे नै गरेर त्यही नयाँ पुलबाट सञ्चालन भइरहेको अवस्था छ। एउटा पुल मात्रै सञ्चालनमा छ, पुरानो पुल चाहिँ अहिले सञ्चालनमा छैन। कारण त्यही हो, अहिले नै हामीले तपाईँलाई जानकारी गरायौँ। अहिले त्यो दृश्य पनि तपाईँलाई देखाउनेछौँ। हाम्रो यात्रा अगाडि बढिरहेको छ र त्यो चाउथेमा तपाईँलाई देखाउनेछौँ जुन दुबो लगाइसके पछाडिको दृश्य पनि तपाईँलाई हामी देखाउँदैछौँ। अहिले निकै हरियाली हुन थालिसकेको छ। लगाएको छोटो समयमा हामी लगाउँदै गरेको दृश्य पनि तपाईँलाई देखाएका थियौँ र कति लगाइयो भनेर पनि देखाएका थियौँ भने आज दुबो लगाइसके पछाडि र त्यो डिभाइडरमा रङ लगाइसकेपछि यो रङ विशेष गरेर हेर्दाखेरि राम्रो देखिन्छ भनेर भन्ने फरक कुरा हो, तर सेफ्टीको लागि, किनकि त्यो डिभाइडर रातको समयमा पनि सजिलै देखियोस् भन्नको लागि कलर लगाइने गरिन्छ। रोडहरूमा रोड मार्किङहरू गर्नुको कारण चाहिँ मेन गरेर सेफ्टीकै लागि हो, तर त्यो सेफ्टीसँगै सुन्दरता पनि फेरि थपिने गर्छ। मेन कुरा चाहिँ सेफ्टी नै हो। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। मैले अगाडि भनिसकेको छु, वान साइडमा चाहिँ जेब्रा क्रसमा पनि कलर गरिएको छ। आदरणीय दर्शकवृन्द, हामी यति बेला पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि हामी अगाडि बढ्दैछौँ। गाडीहरू अर्को बाटो आइरहेको तपाईँले देखिरहनु भएको छ माथिल्लो साइडबाटै। मैले अगाडि नै तपाईँलाई भनेको थिएँ, किनकि त्यो पुलमा समस्या, पुरानो पुलको विजयपुरतर्फ त्यो साइडमा समस्या भएको कारणले यसलाई अहिले चाहिँ त्यही दक्षिणपट्टिकै रोडलाई प्रयोग गरिरहेको अवस्था छ। अहिले तपाईँ यहाँ दुबो हरियाली भइसकेको दुबो देख्न सक्नुहुन्छ। निकै आकर्षक देखिएको छ। अहिले कलर गरिसके पछाडिको सडक चाहिँ डिभाइडर भनौँ, डिभाइडर चाहिँ यस्तो देखिएको छ। आदरणीय दर्शकवृन्द, हामी चौथी चोक आइपुगेका छौँ। चौथी चोकबाट ओह्रालोतर्फ हामी अगाडि बढ्दैछौँ। हामी तपाईँलाई कालिका चोक पुगेपछि यता फर्किँदाखेरिको भिडियो चाहिँ अब देखाउनेछौँ। हामी यति बेला कालिका चोक पुगेर फर्कँदैछौँ। आदरणीय दर्शकवृन्द, यता चाहिँ डिभाइडरमा कलर लगाइसकेको अवस्था छ। यता भने दुबो लगाएको छैन, दुबो लगाउन तयारी हुँदैछ। हामी विजयपुर चोकतर्फ अगाडि बढिरहेका छौँ। हामी यति बेला ब्यारेक अगाडि आइपुगेका छौँ, पश्चिम प्रेतना अगाडि। हामीले तपाईँलाई त्यो पुरानो पुल यहाँ दुबो लगाउनलाई रेडी गर्दैछन्। हामीले तपाईँलाई त्यो पुरानो पुल लिएर समस्या कहाँनिर कस्तो छ भनेर देखाउन लागिरहेका छौँ। त्यही भएर हामीले यो बाटो प्रयोग गरेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँ हेर्नुहोस्, यस्तो छ। यहाँ स्कुटर बाइक चाहिँ हिँड्न मिल्छ, हिँडिरहेको छ, गाडीहरूलाई भने रोकेको छ। आदरणीय दर्शकवृन्द, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सडक नै चर्केको छ र अब त्यहाँ जालीहरू भर्नको लागि जाली पनि यहाँ रेडी अवस्थामा राखिएको छ। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।